10 वर्षे जनयुद्धको रिजल्टले पनि गिरिजाप्रसादकै बाटो समात्यो। 7 सालको दिल्ली सम्झौता र यो 12 बुँदे सम्झौता माओवादीको र गिरिजाप्रसादको बिचको सम्झौता के हो? एउटै होइन। दिपेन्द्रको हत्यामा सम्बन्ध छैन र यो भएको के भने दिपेन्द्रलाई थाहा पनि छैन र यो भएको विदेशी योजना नेपालमा विदेशीकै नेतृत्वमा कार्यान्वयन भयो। डाक्टर बाबुराम भट्टराईले भने भन्नुभएको थियो होइन, अब नेपालबाट राज संस्था सिद्धियो सेनजी भन्नुभएको थियो। त्यसमा बाबुरामजी यता न उता हातमा जुत्ता हुनुभयो नि, अहिले राजनीतिबाट त्यसो हुनुभयो। तर अरू जो चाहिँ यो देश लुट्नेमा उनीहरू त जमिराखेकै छन्। राज संस्था आउँछ भन्ने मान्छेहरूलाई के भनौँ, जसको बुद्धि नै छैन अथवा विश्लेषण गर्ने शक्ति नै छैन, हार होहोमा हिँड्ने चाहिँ चलन उनीहरूको शैली छ। या त आफू काम गरेर खान नसक्ने नाम र आशामुखी बन्धन मात्रै, आँखा आशामुखीवाला मात्रै छन्। त्यस्ता मान्छेका कुरा हामीले गर्नु बेकार छ। अहिलेका राजनीतिक नेताहरूको आत्मबल छैन, खालि पुलिस र मिलिट्रीले बचाएर बाँचेका छन्। बाँच्न त बाँचिराखुन्, तर जेलमा बाँचुन्। मदन भण्डारी र जीवराज आश्रित मर्ने बेलाको सरकार अनि त्यस बेला एमाले पार्टीभित्र विदेशी योजना तिनटाको छ। मातृभूमिको रक्षाको लागि र जनताको सेवाका लागि तिमी ज्वालामुखी भएर उठ। त्यो ज्वालामुखीले गलतहरूलाई दबाइदेऊ र यिनीहरूलाई तिमीहरूले बनाएको जेलमा, तिमीहरूले गरेको निर्णयमा सडाइदेऊ। राजनीतिबाट नेपालमा सर्वस्व त्यागेर नेपाललाई कङ्गाल बनाएर हाम्रा प्राकृतिक र मानवीय सम्पदाहरू सकेर हामीले के पायौँ भन्दा बोल्न पायौँ, त्यति हो। कारण यो 10 वर्षे जनयुद्ध भनेर 10 वर्षे विद्रोहलाई लिइन्छ। नेपाली माओवादी पार्टी भनेर तिनीहरूको माध्यमबाट 10 वर्ष युद्ध भयो, जहाँ 17,000 नेपालीहरू मारिए। त्यसको कारण के थियो? त्यसबेला तत्कालीन कारण के थियो भन्दाखेरि गिरिजा प्रसादको शासन थियो। थाहा छ गिरिजा प्रसादहरूलाई थाहा छ। अनि उनीहरूले तर एउटै दुर्भाग्य के भयो, 17,000 जनताको रगतले यो सिंचित यो नेपाल भइसकेपछि त हाम्रो देश अजम्बरी होला, हाम्रा देशका असल मान्छेहरू देशका लागि होलान्, तिनीहरूले देश र जनताको सेवा गर्लान् भन्ने हाम्रो भित्री धारणा थियो नि। त्यो धारणा पनि फेरि के भयो, 10 वर्षे जनयुद्धको रिजल्टले पनि गिरिजाप्रसादकै बाटो समात्यो। गिरिजाप्रसाद कोइराला जन्मिँदै आउनु के हो? यो देशमा गिरिजाप्रसाद मात्रै जन्मिने कारण के हो?
भनेपछि 10 वर्ष जनयुद्ध लडेर जुन देशमा परिवर्तन ल्याउँछु भनेर लागेका थिए ती व्यक्तिहरू पनि गिरिजाप्रसाद कोइरालाको पछाडि चाहिँ लाग्नुभयो। उहाँहरू पनि त्यही शैलीमा अगाडि बढ्नु, त्यही बाटो अपनाउनु भयो उहाँहरू।
त्यही बाटो अपनाउनु भयो, त्यही बाटो अपनाउनु भयो। किनभने उहाँहरूको उमेर त जाँदै गर्छ नि। मैले अघि भने मेरो 1 वर्ष गयो, 80 वर्ष, अहिले 81 वर्षको आज जन्मदिन भए पनि साथीहरू मलाई माया गर्नेले बधाई आदि भन्नुहुन्छ, भन्नुभयो, यो चल्छ। तर वास्तवमा मेरो आयु 1 वर्ष घटेको हो नि। त्यस्तै कम्युनिस्ट नेता जस्तै माओवादी उहाँहरूले अब आयु घट्दै गयो, अब हामी त अब छोटो बाटो लिनुपर्छ, 10 वर्षले हामीलाई केही पनि दिएन, अब हामी त यसरी जानुपर्छ भनेर उहाँहरू के गर्नुभयो, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 7 पार्टीको नेतृत्व त गिरिजाप्रसादले लिनुभएको थियो।
र माओवादीको बिचमा सम्झौता भयो। 7 सालको दिल्ली सम्झौता र यो 12 बुँदे सम्झौता माओवादीको र गिरिजाप्रसादको बिचको सम्झौता के हो? एउटै होइन। यो पनि इन्डियाबाट टाढा दुइटै छैनन्। एउटै नेहरू गइसके, त्यसबेला बिपीहरू थिए। अहिले चाहिँ 12 बुँदे सम्झौता गर्ने बेलामा यतापट्टि गिरिजाप्रसाद, उतापट्टि के अरे प्रचण्डजी हुनुभयो। के फरक भयो? एउटै हो सम्झौता। 12 बुँदे सम्झौता र 7 सालको दिल्ली सम्झौता एउटै हो। त्यसै कारण गिरिजाप्रसाद अनि 65 सालको साउन मसान्तसम्म त गिरिजाप्रसाद कोइराला यस देशको 48 सालपछि त पटक पटक प्रधानमन्त्री हुनुभयो। अनि 65 सालको साउन मसान्तका दिनसम्म त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र माओवादीले 62 सालको त्यो 12 बुँदे सम्झौतादेखि 65 सालको साउन मसान्तसम्म त गिरिजाप्रसादको टिचिङ ग्रहण गर्दै गयो नि। कैयौँ पटक मैले माओवादी प्रचण्डजीले भन्नुभएको छ के भने गिरिजाप्रसाद कोइराला गुरु हो, अब मेरो काम चाहिँ तपाईँले गर्ने हो भनेर भन्नुभएको छ भनेर कैयौँचोटि उहाँले भाषणमा भन्नुभएको छ कि छैन? भन्नुभएको छ। त्यसकारण अब कम्युनिस्ट सरकार जो बन्यो त्यसपछि प्रचण्डजी हुनुभयो प्रधानमन्त्री गिरिजाप्रसाद पछि 65 साल भाद्र 1 गते उहाँ प्राइम मिनिस्टर हुनुभयो। भाद्र 2 गते कि 3 गते, 2 गते सुनसरीमा कोशी नदी सुनसरीमा पस्यो होइन। भँगालो, एउटा भँगालो चाहिँ त्यो तटबन्ध चाहिँ फुटाएर सुनसरीको करिब करिब 3 भागको 1 भाग जमिन लग्यो। त्यसमा आजसम्म पनि त्यहाँको त्यो जनताले न मुआब्जा पाएको छ न त उनीहरूले कुनै बस्ने बास घाँसको व्यवस्था भइरहेछ। आफै बिचराहरू देशको नागरिक होइन के अरे भने जस्तो स्थितिमा उनीहरू बसिराखेका छन्।
यसै बिचमा मैले प्रश्न के राख्न चाहेँ भने जब 10 वर्षको त्यो जनआन्दोलन भयो भनौँ, विद्रोह भयो देशमा, त्यतिखेर बिचको अनि ज्ञानेन्द्र शाह र प्रचण्ड बिचको त्यतिखेरको सम्बन्धको विषयलाई पनि लिएर पनि धेरै चर्चा भएको थियो, त्यो विषयमा के?
त्यो चाहिँ होइन, त्यो होइन। उहाँ चाहिँ सेल्फ ज्ञानेन्द्र शाह चाहिँ एउटा सेल्फ कन्फिडेन्स भनौँ न, आफू मात्रै छु अरू छैन भन्ने किसिमको हो। बरु धीरेन्द्रले के अरे माओवादीसँग राजासँग कुरा गराएर शान्ति कायम गर्ने भनेर धीरेन्द्रले चाहिँ केही काम गर्नुभएको छ। गिरिजाप्रसादसँग के अरे राजासँग प्रचण्डसँग भेटघाट गरेर उहाँले गर्नुभएको छ, शान्तिको लागि गर्नुभएको छ। र लडाइँबाट केही हुँदैन, शान्ति नै गर्नुपर्छ, बरु भेटघाट गरेर के के गर्ने भन्ने कुरा चाहिँ धीरेन्द्रले गर्नुभएको हो। र त्यसमा वीरेन्द्र राजा असाध्यै सफ्ट राजा हो, कोमल दिल भएको, जस्तै जनता एउटा कहीँ दुःख पाएर मरेको छ भने असाध्यै दिल दुखाउने त्यस प्रकारको देशभक्त राजा हो। त्यसो भएको हुनाले वीरेन्द्रले त्यसमा धीरेन्द्रलाई सहमति दिएको हुनसक्छ। यसको त व्यापारीसँग बाहेक पछिल्लो राजाको त त्यस्तो कसैसँग त्यति राम्रो कोहीसँग थिएन। एक थरी थिए राणाहरू ठुला ठुला दर्जाका र केही मान्छेहरूका तिनीहरूकै सरसल्लाह र कालोबजारी, तस्करी यस्ता अनि यस्ता मान्छेहरूसँग सम्बन्ध हो उहाँको।
अब म 2062-63 को जुन जनआन्दोलनले राज संस्था फ्याल्यो भन्ने कुरा छ, यो विषयमा जान चाहन्छु। के छ, कसरी लिनुभएको छ जुन दिन चाहिँ अब राजा ज्ञानेन्द्र शाहले, पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ राजगद्दी त्याग्नु भएको थियो त्यो जनआन्दोलनले, त्यसलाई कसरी लिनुभएको छ तपाईँले?
राजा ज्ञानेन्द्रको विषयमा धेरैचोटि बोलिसकेको हुनाले दोहोरिन्छ, यो दोहोरिएकै हुन्छ। त एउटै थोरै एक दुईवटा सेन्टेन्समा मात्रै म भनौँ, उहाँले सत्ता लिनु गलत थियो र उहाँले 61 साल माघ 19 गते सङ्कटकाल घोषणा गरेर आफ्नो हातमै सत्ता लिनु महागलत थियो।
हजुर,
अहिले यति मात्रै भनौँ, किन धेरै बोलिसकेका छ।
भनेपछि अब योभन्दा अगाडिको विषयमा म जान चाहेँ, दरबार हत्याकाण्ड,
हजुर,
यो विषयमा के भन्न चाहनुहुन्छ? त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो र कसरी निहालिरहनु भएको थियो यो घटनालाई?
हत्याकाण्डको बेला म चाहिँ काठमाडौँमै छु। दरबार हत्याकाण्डमा देशलाई जो नोक्सान भयो त्यो हत्याकाण्डको नोक्सान देशले र देशका जनताले नै भोग्नु पर्यो। त्यसको परिणाम चाहिँ त्यसपछिको राजनीति र आजसम्मको स्थिति त्यसको परिणाम हो। हत्याकाण्ड चाहिँ नेपालको लागि ज्यादै ठुलो अपूरणीय क्षति भनेको त्यो हो। त्यसले विकास र निर्माणमा ड्यासिङले जान नसके पनि त्यो जान नदिने दरबारभित्रकै तत्त्वले जान नदिएको हो। जान नदिए पनि एउटा सज्जन र जनतालाई देशलाई माया गर्ने राजाको क्षति भयो र त्यस्तो राजा जानुमा हामी सबैको दुर्भाग्य हो। र मलाई दरबारमा मेरा केही चिनेका मित्रहरूले मलाई के भने भने दिपेन्द्रले नै यो घटना घटायो भनेर मलाई भने। मैले पत्याएँ, तर त्यो हत्याकाण्ड चाहिँ देशभित्रका केही ठालुहरूको समर्थन र वैदेशिक योजना षड्यन्त्रको कार्यान्वयन हो।
के छ त्यसो दिपेन्द्रको संलग्न रहेको कुरा के त्यो यथार्थ होला?
होइन, दिपेन्द्रको हत्यामा सम्बन्ध छैन। र यो भएको के भने दिपेन्द्रलाई थाहा पनि छैन र यो भएको विदेशी योजना नेपालमा विदेशीकै नेतृत्वमा कार्यान्वयन भयो। नेपालका ठुला ठालुहरूले केही, सबै होइन, जनताको त होइन, हुँदै होइन, केही सत्ताधारीहरू सत्तामा कुनै न कुनै रूपमा सत्तामा बसेका र केही जस्तै केही राणाका सन्तानहरू केहीहरूबाट कार्यान्वयन भएको घटना हो। यो
उहाँहरूको नाम खुलाउन मिल्छ?
नाम चाहिँ अहिले नदिउँ, मेरो अब करिब 6-7 महिना लाग्ला, त्यसपछि तपाईँहरूले नाम सबै पाउनुहुन्छ। अहिले नभनौँ, किनभने नसिद्धि काम नसिद्धिकन बोल्यो भने कहिलेकाहीँ कस्तो हुन्छ भने सिद्धि नै नपाउने स्थिति पनि फेरि हुनसक्छ।
हजुर, भनेपछि त्यसको प्रतीक्षा गरौँ भनौँ न अब।
त्यसकारण अनि त्यसैले सत्य त्यो हत्याकाण्डमा मैले चाहिँ त्यही मेरो मान्छे एउटा खास मान्छे भएको हुनाले उसले त्यसो भनेको हुनाले मैले पत्याएँ। मलाई डाक्टर बाबुराम भट्टराईले भने भन्नुभएको थियो, होइन अब नेपालबाट राज संस्था सिद्धियो सेनजी भन्नुभएको थियो। मैले सिद्धिँदैन, होइन होइन सिद्धिँदैन भने मैले, तर उहाँले होइन सिद्धियो अब सिद्धियो भन्नुभएको थियो। किन त्यसमा पनि त्यसमा उहाँलाई केही अब इन्डियामा बसिराख्ने नेपालमा लड्ने लडाउने नेपालीका छोराहरू उहाँहरू इन्डियामा बसिराख्ने भएको हुनाले उहाँहरूलाई केही योजना विषयमा पनि जानकारी थियो होला अथवा के थियो। अहिले आएर त्यसको परिणाम के भयो, बाबुरामजी जस्तै कम्युनिस्टहरू आएर सरकार बन्यो, संसदीय सरकारहरू बन्यो, यो अहिले जो बनिराखेको छ त्यसमा बाबुरामजी यता न उता हातमा जुत्ता हुनुभयो नि, अहिले राजनीतिबाट त्यसो हुनुभयो। तर अरू जो चाहिँ यो देश लुट्नेमा उनीहरू त जमिराखेकै छन्, देश लुट्नेहरू जमिराखेकै छन्। र यिनीहरूलाई मौका ज्यादै ठुलो छ, अझै पनि छ। गर्ने हो भने हामीलाई धेरै चाहिएको छैन, नेपालीहरूलाई आफै गर्छन्। विदेशमा गएका 50-60 लाख युवाहरूमा 20 लाख मात्रै, 10 लाख मात्रै पनि नेपालमा फर्केर उनीहरूले आफूलाई खानेर लाउने काम गर्ने ठाउँ माग गरे भने त्यतिले पनि पुग्छ। हामीलाई परिवर्तन चाहिएको छ। परिवर्तन नेता चाहिएको होइन, नेतृत्वमा परिवर्तन चाहिएको होइन, व्यवस्था चाहिएको पनि होइन। किनभने गणतन्त्र आइसकेपछि त्यहाँभन्दा नयाँ एडिसन छैन अहिले।
के हुन्छ अब देशमा, कस्तो खालको चाहिँ नेतृत्व आवश्यक छ र सफल हुनको लागि, जनताले साँच्चै नै सुख पाउनको लागि चाहिँ अब के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब एकातिर कम्युनिस्ट सरकार छ, अर्कोतिर विद्रोही पक्ष पनि भनिएको छ, विभिन्न के अरे प्रतिबन्ध पनि लगाइएको छ र अब एकातिर राज संस्था आउने हल्ला पनि छ।
यो मजाकिलो कुरा हो। कसै कसैको कुरा के हुन्छ भने हाम्रो गाउँमा यो मान्छे, एउटा मान्छे फलानु झोलङ्गे पुल हुन्थ्यो, त्यहाँ झोलङ्गे पुलमा लगेर कुनै मान्छेलाई बच्चालाई लगेर काट्ने रे, के काट्ने रे त काटेर त्यो बच्चाको रगतको भोग त्यो पुललाई दिएपछि त्यो पुल कहिले भत्किँदैन रे भनेर यस्तो हल्ला गर्थे। अनि त्यो किन हल्ला यस्तो गर्थे, मान्छेलाई काट्छ र भन्दाखेरि कुमालेले हल्ला चलाएको भन्थे। कुमालेले को हाँडे घैँटा चाहिँ बनायो, तर त्यो आगोमा पोल्दाखेरि त्यो बिग्रियो, बनेन भने अनि कुमालेको हाँडी घैँटा बिग्रियो। अनि उसले त्यस्तो एउटा हल्ला चलाइदिएपछि अनि कुमालेको हाँडी घैँटा बन्छ अरे फेरि, अनि त्यसो हुन्छ अरे, बन्छ अरे, त्यस्तै खालको। अब राज संस्था आउने भनेको कुरा के हो भने पानीभित्र अथवा बाहिरै भनौँ, पानी बाहिरै एउटा नदीमा मान्छेहरू ठुल्ठुला तपस्वीहरू खराउ लगाएर, ऋषिमुनिहरू खराउ लगाएर पानीमाथि हिँडेर खोलो तर्थे रे भन्ने एउटा उखानहरू पहिला पहिला गर्थे नि, त्यस्तै हो।
राज संस्था फर्किँदैन।
राज संस्था आउने भन्ने कुरो यो चाहिँ गलत हो। राज संस्था आउँछ भन्ने मान्छेहरूलाई के भनौँ, जसको बुद्धि नै छैन अथवा विश्लेषण गर्ने शक्ति नै छैन, हार होहोमा हिँड्ने चाहिँ चलन उनीहरूको शैली छ। या त आफू काम गरेर खान नसक्ने नाम र आशामुखी बन्धन मात्रै, आँखा आशामुखीवाला मात्रै छन्। त्यस्ता मान्छेका कुरा हामीले गर्नु बेकार छ। उनीहरूले नै गरून्, राजा नेपालबाट फर्किँदैन। एक यतापट्टि गणतन्त्र भनेको यो लेटेस्ट एडिसन हो, राजनीतिमा अर्को राजनीति नेपालमा आउँदैन। अब हाम्रो नेपालमा चाहिँ के को आवश्यकता छ, के हुने भन्दाखेरि अब युवाले नेतृत्व लिने आन्दोलन, युवाले शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। अस्ति मैले कहाँ भनेको थिएँ तपाईँसँग हो कि कसो के ज्वालामुखी, युवाहरूको आन्दोलन ज्वालामुखी भएर निस्कनुपर्छ। अनि त्यो ज्वालामुखीले सबैलाई, देश र जनता विरोधी सबैलाई उसले ज्वालामुखीको रूप लिएर आफ्नो ठाउँमा राखिदिन्छ। अब जस्तै अहिले सभामुखजी पनि त पुलिस बिचराहरू, पुलिस त्यो बस्ने ठाउँमा त उनीहरूलाई राम्रो एउटा कुर्सी पनि छ हुँदैन नि, त्यस्ता ठाउँमा गएर बस्नुभएको छ नि। उहाँले कल्पना गर्नुभएको थियो र थिएन।
अब
त्यसैले नेपाली जनता, ती जनता जसलाई आज हामीले यो नयाँ कुरो भन्यौँ, हामीले पहिलोचोटि यो मातृभूमिलाई शिरले टोकेका के अरे ढोगेका छौँ।
हाम्रो शिर पहिलोचोटि मातृभूमिमा राखेका छौँ। त्यसैले त्यस्ता युवाहरू अब ज्वालामुखी भएर निस्कनुपर्छ। यसले आफ्नै खालको देशभक्तिको, जनन्यायको, जनअधिकारको, जनकर्तव्यको, देश निर्माणको, देशको सुरक्षाको
यो के छ, यो चाहिँ जनताकाबाट आउने हो अथवा चाहिँ राजनीतिक दलबाट आउने हो नि युवाहरू चाहिँ फेरि?
राजनीति गर्छ। राजनीतिक दल त्यसरी आएका निष्पक्ष युवा पनि छन्। राजनीतिक दलका पनि अब वाक्क भएर नेताहरूसँग झगडा गर्न थालेका छन्। कोही कोही त एकदम मुख लागेर नै गर्न थालेको पनि आएको छ।
हजुर, भनेपछि अबका युवाहरू राजनीतिबाट टाढा, राजनीतिबाट टाढा रहेर आउनु पर्यो, राजनीतिक पृष्ठभूमिबाट टाढा रहेर आउनु पर्यो।
आउनु पर्यो,
त्यो सम्भव छ? अब
सम्भव छ, बाध्यताले सम्भव हुने हो। परिपाक हुँदैछ, पाक्छ, दिमाग पाक्दैछ, जाग्दैछ, त्यस बिचबाट निस्कन्छ, नेतृत्वको हर्जा हुँदैन।
नेतृत्व कसले गर्ने भन्ने होला नि।
अहिले के भयो, जसको हातमा नेतृत्व छ, हातमा नेतृत्व भएको हुनाले दबाइराखेको कारणबाट त्यो आइराखेको छैन। तर यिनीहरू जब यिनीहरूको त आफै अपराध गरेका मान्छेहरूमा आत्मबल हुँदैन।
हजुर,
अहिलेका राजनीतिक नेताहरूको आत्मबल छैन, खालि पुलिस र मिलिट्रीले बचाएर बाँचेका छन्। बाँच्न त बाँचिराखुन्, तर जेलमा बाँचुन्। मेरो भनाइ त्यो हो। युवाले बनाएको जेलमा, युवाले निर्णय गरेको जेलमा यिनीहरू बाँचुन्, बाँचिराखुन्। 125 आयुसम्म बाँचे पनि केही फरक पर्दैन।
भनेपछि
तर अब हामीलाई ज्यादै चाहिएको, मैले टेस्ट गरेको, जुन बेला म समानुपातिकमा माओवादीको तर्फबाट सभासद पनि भएको थिएँ, सहकार्य गरेर, पार्टीमा घुसेर होइन, सहकार्य गरेर मैले त्यसमा दुईटा प्राइम मिनिस्टरलाई मैले भनेको थिएँ।
हजुर हजुर,
एउटा उसलाई प्रचण्डजीलाई, अर्को बाबुरामजीलाई। अहिलेकोलाई पनि मैले त्यही भन्छु, अब हुनेलाई पनि युवाहरूले पहिले त्यही गर्नेछन्। भारतका हामी छिमेकी हौँ, मित्र हौँ। भारत र नेपाल भूगोलले जोडिएको छ, सरी, त्यसकारण हामी सांस्कृतिक रूपमा पनि जोडिएका छौँ। तर हुँदाहुँदै पनि राजनैतिक सीमा छ हाम्रो। हाम्रो सार्वभौम सत्ता सम्पन्न देश हो यो। हामी सार्वभौम सत्ता जनता हौँ, नेपाली सत्ता भएका जनता हौँ भन्नाले सत्ता नै हामी हौँ, हाम्रो देशको सत्ता नै हामी हौँ। तर चलाउन हामीले प्रतिनिधिलाई दिएका हौँ, त्यहाँबाट हामीले चाहेको रिजल्ट भएन। त्यसले भारतसँगको मित्रतालाई हामीलाई पनि गर्ने खालको, हामीलाई पनि भारतले मित्र ठान्ने खालको परराष्ट्र नीति लागू गरेन, पालना गरेन। कालापानीदेखि कञ्चनजङ्घाको काखसम्म 72-75 ठाउँमा सीमा मिचेको छ। कालापानीमा सेना नै राखेको छ र सुस्तादेखिबाट आएर झापासम्म र कञ्चनजङ्घासम्म, कञ्चनजङ्घा टोटल हाम्रो हो पहाड। र यसको रक्षा गर्ने र यसलाई चाहिँ भारतको ले मिचेका ठाउँहरूबाट, सेनाहरू राखेको ठाउँबाट किन यिनीहरू यी सत्ता यदि हाम्रा प्रतिनिधि हुन् भने किन हटाउँदैनन्? त्यो जरुरी छ, हामीलाई त्यो चाहिएको छ। हामी मातृभूमिको एक इन्च जमिन पनि कसैलाई दिँदैनौँ, कसैको जमिन पनि लिँदैनौँ।
भनेपछि सम्भव
अर्को दोस्रो के भने, दोस्रो इन्डियाले सीमा नजिकै बनाइदिएका बाँधहरूका को तटबन्धहरूबाट बर्खाको पानी फर्केर नेपालगञ्ज सुनिराख्नु भएछ, लाखौँ लाख जमिन, लाखौँ लाख जनता बर्खामा, हरेक बर्खामा डुब्छन्। त्यो चाहिँ बाढीको पानी आफ्नो प्राकृतिक बाटो छेक्दाखेरि हाम्रा सत्ताधारीहरू किन गर्दैनन्? त्यसको समाधान किन गर्दैनन्? हिउँदभरि चुप लागेर बस्छन्, बर्खाभरि हाम्रा मिडियाले मात्रै यो कुरा उठाउने, अरूले नउठाउने। त्यसकारण देश विरोधी र देशका घातकी हुने यिनीहरू भन्ने कुरो त यसैबाट स्पष्ट छ र हामीलाई यो चाहिएको छ।
ठिक छ, अब समग्र रूपमा
यो चाहिँ जसले गर्छ त्यही मान्छे हाम्रो हो। जसले इन्डियाका समस्या हामीसित छन् भने it's all right, उसको पनि सुनौँ, हाम्रा त यतिका समस्याहरू छन्। अनि अर्को कुरा के भने इन्डियासँग नाकाबन्दी होइन, के अरे यो पासपोर्ट लागू गर्नुपर्छ केही सीमाहरू, त्यसमा पनि जताततै यो ऊ चाहिँ बन्द गर्नुपर्छ, सीमा बन्द गर्नुपर्छ, जम्मा 8, 10, 15वटा कति खुला राख्ने, त्यसमा पनि पासपोर्ट लागू गर्ने। यति यी चाहिँ तिनवटा कुरा जबसम्म जसले जुन सरकारले या सत्ता नेताले मान्दैन तबसम्म नेपाली जनताले अरूलाई मान्न जरुरी छैन,
समग्र रूपमा राज संस्था फर्किँदैन, युवा नेतृत्व देशमा हुनुपर्छ भन्ने तपाईँको भनाइ हो, निष्कर्ष।
मेरो भनाइ।
अब ठिक छ, यी बिचमा कुरा गरिरहँदाखेरि कतिपय कुराहरू छुट्यो होला, कतिपय कुराहरू समावेश भएन होला र यसमा मैले जोड्न चाहेको एउटा महत्त्वपूर्ण विषय भनेको मदन भण्डारी हत्याकाण्ड, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यसमा पनि मैले एउटा नाम टिपेको थिएँ, मैले बिर्सेँ, नाम टिपेको थिएँ, षड्यन्त्र छ
यसमा देशभित्रका व्यक्तिहरूको षड्यन्त्र छ अथवा देश बाहिरका व्यक्तिहरूको षड्यन्त्र छ, मिलेमतो छ, के छ? के भन्नु?
देशभित्रको पार्टीभित्र त्यस बेलाको सरकार, मदन भण्डारी र जीवराज आश्रित मर्ने बेलाको सरकार, अनि त्यस बेला एमाले पार्टीभित्र विदेशी योजना तिनटाको छ। राजा वीरेन्द्रको भन्दा करिब अब भनौँ 10% जति कम घटना हो, के अरे 90% जति कम खालको घटना हो, योजना हो।
हजुर,
प्रोग्राम बनाउँदा जम्मा 10%ले मात्रै सिद्धाइदियो।
भनेपछि तत्कालीन सरकार भनौँ, त्यतिखेर राज्य चलाउने व्यक्ति भनेपछि पार्टीभित्रका व्यक्ति, के छ नाम?
नाम चाहिँ त्यसै बेला मेरो जहिले बेला निस्कन्छ, अहिले नाम नभनौँ।
हजुर, भनेपछि त्यसको पनि तपाईँले खुलासा गरिदिँदै हुनुहुन्छ, नामहरू सहितको चाहिँ लेख्दै हुनुहुन्छ।
मेरो अरू काम छैन, म लेख्ने, बोल्ने, सुझाव दिने अथवा यस्तै गर्छु, कनाउँछु आफ्नो देशको लागि।
हजुर हजुर
म चाहिँ वकालतको अधिवक्ता हुँ, म अधिवक्ता झगडियाको होइन, म देश र जनताको युवाको अधिवक्ता हुँ, त्यसैले लेख्न पर्छ।
हजुर, ठिक छ। अब मैले एउटा अब घटनाको विषयमा जोड्न चाहेँ, सुनिता नमिता काण्डको विषयमा जुन पोखरामा भएको थियो, त्यतिखेर तपाईँ न्यायाधीश हुनुहुन्थ्यो,
सिडिओ घटना भएको बेला थिइनँ, पछि थिएँ, पछि अपराधी खोज्न भनेर पठायो।
सिडिओ हुनुहुन्थ्यो। पछि घटना हजुर, के थियो त्यतिखेरको अवस्था, तपाईँले देख्नुभएको, आफूलाई लागेको कुराहरू?
त्यस बेला सेन्टर, हाम्रो नेपाली सेन्टरको षड्यन्त्र थियो। सेन्टरले हत्यारालाई समर्थन गरेको थियो। समर्थन कस्तो समर्थन भन्दा केटीहरूलाई मार भनेर होइन कि मारिसकेको हत्यारा भइसकेपछि त्यसलाई बचाउने काम चाहिँ सेन्टरले गर्यो।
ठिक छ। आज हामीले विशेष गरी प्रजातन्त्रदेखि पछिल्लो त्यहाँ पछाडि घटेका विभिन्न राजनीतिक व्यवस्थाहरू, राजनीतिक घटनाक्रमहरूलाई लिएर तपाईँले भोग्नुभएका, तपाईँले देख्नुभएका र तपाईँले जान्नुभएका सम्पूर्ण कुराहरू चाहिँ हामीले दर्शकहरूलाई देखायौँ। र अन्त्यमा जाँदा जाँदै के सोध्न चाहन्छु भने आखिर यो चाहिँ विकासको लागि भनौँ न यतिसम्म गर्नुपर्ने आवश्यकता किन र यसलाई समाधान गर्नुपर्ने किन, तपाईँलाई आफूलाई लागेको अन्तिममा आफ्नो प्रतिक्रिया राखिदिनुहोस् न छोटकरीमा, जुन आफूले अहिलेसम्म भोगेका कुराहरूलाई मा चाहिँ आफूले मनन गर्नुभएको, आफूले चिन्तन गर्नुभएको केही कुराहरू। निष्कर्ष।
जनता र मैले भोगेकोमा जनता, देश र जनतालाई माया गर्ने छँदै थिएनन् भन्ने पनि होइन। सत्तामा बसेर पनि देश र जनतालाई माया गर्ने भनेका मेरो जीवनकालमा राजा महेन्द्र र वीरेन्द्र सत्तामा बस्नेमा, अर्को जनताबाट प्रतिनिधित्व गर्नेमा प्राइम मिनिस्टरमा टङ्कप्रसाद आचार्य नम्बर 1 हो। उहाँले केसम्म गर्नुहुन्थ्यो भने, कस्तोसम्म मान्छे हो भने, मोहन शमशेरले टङ्के भन्दाखेरि टङ्के चाहिँ टङ्कप्रसाद त्यस बेला के अरे Mohan Shamsher commander in chief हुनुहुन्थ्यो, प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर। 97 सालको घटना। त्यसमा टङ्के भन्दाखेरि बाहुनचरी भन्दाखेरि टङ्कप्रसाद आचार्यले के भन्नुभएको थियो, के भनेस् मोहने भन्नुभएको थियो। कसैको ताकत थियो? अनि चाइनासँग पहिला गएर मित्रता कायम गर्ने मान्छे पहिलो पनि टङ्कप्रसाद हो र पहिलो देशभक्त मान्छे उहाँ हो। अनि मैले भने अर्को मरिचमान पञ्चायतकालका कीर्तिनिधि विष्ट पनि इमान्दार हो, तर साथीहरूलाई सञ्चालन गर्न सक्नु भएन। अर्को तेस्रो डाक्टर केआई सिंह, होइन? यिनीहरू
अब तपाईँले भने जस्तै यी यस्ता नेताहरू, यस्ता नेतृत्वकर्ताहरू अब अहिलेको युवा पुस्तामा कसलाई देख्नुहुन्छ र के यस्तै नेतृत्वहरू अब देशमा छन् अथवा के यस्तै नेतृत्वहरू अझै आउँछन्, आउने सम्भावना छ, के देख्नुहुन्छ तपाईँ?
अहिले पछि जबसम्म सरकार र जनताको पक्षमा सरकार जाँदैन त्यस बेलासम्म असल युवाका नाम चाहिँ त्यति बढी जनतामा भन्दा सत्तामा पनि जाने उसमा भन्न हुँदैन, पब्लिकमा जानु हुँदैन, मिडियामा जानु हुँदैन। ऊ सुरक्षित छ कि छैन? सुरक्षित छ भने जान 101 प्रचार गरौँ हामी, सुरक्षित छैन भने नगरौँ। जस्तै ज्ञानेन्द्र शाहीको कुरो सुरक्षित छैन, होइन? त्यसै हुनाले जब युवाहरू सत्ताभन्दा बलियो हुन्छन्, जब नेपालको सुरक्षा बलमा देश पनि हो, यी जनता मेरा पनि हुन् भन्ने चेतना हुँदैन, त्यस बेलासम्म असल व्यक्ति जहिले पनि खतरामा रहन्छ। त्यसकारण अहिले यो युवा भनेर नभनौँ, युवाहरू उठ्नु पर्यो।
ठिक छ, अब छोटकरीमा ठ्याक्कै अब आफ्नो भनाइ छोटकरीमा राखिदिनु होला। जस्तै अब ज्ञानेन्द्र शाहीको नाम लिइहाल्नुभयो, अब उहाँलाई कसरी हेरिरहनु भएको छ तपाईँले? उहाँले जुन बोल्नुभएको भ्रष्टाचार विरुद्धको आवाजहरू लिएर उहाँ आइरहनु भएको छ, कतिपय अवस्थामा उहाँलाई राजावादी पनि भनियो, उहाँले पछि होइन म गणतन्त्रवादी भन्ने जस्ता कुराहरू पनि आयो। उहाँ ठ्याक्कै चाहिँ तपाईँको नजरमा चाहिँ कसरी हेरिरहनु भएको छ उहाँलाई?
मैले उहाँसँग भेटघाट मेरो अहिलेसम्म भएको छैन, मैले कुरा पनि गरेको छैन। उहाँका कुराहरू एकचोटि ठकुरी समाजले मलाई चाहिँ भनेको थियो। मलाई त्यसबेला के भने स्पष्ट त्यति लागेन। त्यसबेला त्यो खालि सुर्खेतको कुरा मात्रै आएको थियो। अनि मैले त्यसबेला आफै भेटेर कुरा गरेपछि मात्रै उहाँको विषयमा बोलौँला भनेर त्यसबेला थाती राखेको छु। त्यो थाती अहिलेसम्मै रहिराखेको छ। अहिले देशको स्थायित्व र नेपालको सुरक्षा र नेपाली जनताको सेवा र न्यायको निमित्त जो स्पष्ट हुन्छ त्यसको लागि हामीले समर्थन गर्नुपर्छ।
तपाईँले भने जस्तै युवा नेतृत्वको लागि अहिलेको राजनीतिक परिस्थिति, अहिलेको देशको अवस्थाले मागेको युवा ज्ञानेन्द्र शाही हो या होइन?
उहाँ हुन सक्नुहुन्छ। अहिले अझै पनि भित्री रूपमा केही छ कि भन्ने अझै अन्दाज छ कसै कसैमा, जस्तै मेरो पनि अहिलेसम्म हुन सकेको छैन। किनकि कहिलेकाहीँ के हुन्छ भने एउटा सर्किनी र हुन त लामो हुन्छ, एउटा सर्किनी र बाहुनीको बिचमा मित लागेको थियो। अहिले जाति पनि छैन, त्यो सर्केनीले पकाएको हामी खान्छौँ, हाम्रो काँच जोडेर हिँड्छौँ, केही छैन हाम्रो। यो पुरानो कथाको कुरा। अनि पछि त्यो सार्किएको घर गएर उसले गोरुको मासु पनि खाई। अनि पछि चाहिँ यो दुइटीको झगडा भयो। अनि त्यहाँदेखि बाहुनीले के भन्थे रे भने सर्किनीलाई, अरू जे गरे पनि गर, तर गोप्यता नखोल्देस् है भन्थे रे। त्यसो हुनाले केही केही सङ्गठित भएर आयो भने सरकारभन्दा बलियो राणा सरकार जाला भनेको थियो र कसैले? पञ्चायत जाला भनेको थियो र? थिएन नि। गयो त, पञ्चायतले त काम गर्दा गर्दै गयो। फेरि पञ्चायतको टोटल समर्थक त्यो भन्दा मैले एउटा अघि नै भनिसकेको छु, निर्दलभन्दा बहुदल प्रगतिशील व्यवस्था हो, त्यो चाहिँ हो। त्यसकारण उठ युवा, जाग युवा, सङ्गठन गर युवा, लड युवा, मातृभूमिको रक्षाको लागि र जनताको सेवाका लागि तिमी ज्वालामुखी भएर उठ। त्यो ज्वालामुखीले गलतहरूलाई दबाइदेऊ र यिनीहरूलाई तिमीहरूले बनाएको जेलमा, तिमीहरूले गरेको निर्णयमा सडाइदेऊ।
तपाईँले यो भनिरहँदाखेरि के छ तपाईँलाई यो परिवर्तन, यो जुन ज्वालामुखी उठ्ने, युवा उठ्ने कुराहरू चाहिँ के छ तपाईँकै जीवनकालमै सम्भव हुन सक्छ?
नहोला तर हुन पनि सक्छ। तर युवा भनेको हाम्रो देश अजम्बरी छ। हाम्रो देश आकाशमा सूर्यचन्द्र रहेसम्म हाम्रो देश रहन्छ। कसै कसैले देश रहन्न भन्छन् नि, तिनीहरू नामर्द हुन्। देश गइहाल्यो भनेर जाने स्थिति भइहाल्यो भने त त्यसो यो देश जान्छ भन्नेवालाहरू पनि लड्छन् नि। हामी कहाँ त यहाँ आर्य संस्कृति र किराँत संस्कृति, आर्य संस्कृतिको बुद्धि र विवेक, किराँत संस्कृतिको वारियर क्यारेक्टर, अनि त्यसको अगाडि आफ्नो यो देशमाथि कसैले अट्याक गरेर लान सक्छ? सम्भव छैन। अर्काको देश त हाम्रो देशका नागरिकहरूले, हाम्रो देशका युवाहरूले बचाइदिएका छन् भने आफ्नो देश बचाउँदैनन्। त्यसो हुनाले नेपालीलाई नहेप्ने विदेशीले पनि अर्काको देशको रक्षा गर्ने युवाहरू पहिले आउँछन् यहाँ आफ्नो देशको रक्षा गर्न।
के छ यो केही समय, कति समय लाग्ला जस्तो लाग्छ तपाईँलाई?
यो 5 वर्षभित्र जुन सरकार अस्थिर भएर ढल्छ त्यसदेखि सङ्गठित सुरु हुन्छ, सङ्गठन सुरु हुन्छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा आफूलाई हुन त आगामी दिनमा पनि हामी देशको समसामयिक राजनीतिक विषयवस्तु भनौँ, अन्य विषयवस्तुमा तपाईँसँग जोडिनै रहनेछौँ। अन्त्यमा आफूलाई केही भन्न मन लागेको, केही छुटेको कुराहरू केही छ?
उठ युवा, देश तिम्रो हो, भविष्य तिम्रो हो। मैले कसैलाई अरूलाई भन्दिनँ, हे युवा तिमीले गरेनौ भने तिम्रो भविष्य के हो? मैले भन्ने यति हो। उठ युवा, जाग युवा। अस्ति भर्खर एउटा निस्केको छ, भाले बासी सक्यौ भनेर एउटा कथा सङ्ग्रह निस्केको छ। ढिला भयो। धरणीधरले धरणीधर के भट्टराई होइन केले उहाँ 98 सालमा दार्जिलिङमा लेख्नुभएको थियो, जाग न जाग युवा अब जाग, होइन? सिद्धिचन्द्र श्रेष्ठले लेख्नुभएको थियो, चम्कन युवा चम्क, देश विरोधीलाई गलहत्याइदेऊ भनेर लेख्नु भएको छ। त्यस बेला राणाको त्यो काल, त्यो शासनकालमा पनि लेख्नुभयो नि त। भने आज त हामी बोल्न त सक्छौँ नि, हामीले पाएको यति हो। राजनीतिबाट नेपालमा सर्वस्व त्यागेर नेपाललाई कङ्गाल बनाएर हाम्रा प्राकृतिक र मानवीय सम्पदाहरू सकेर हामीले के पायौँ भन्दा बोल्न पायौँ, त्यति हो।
हुन्छ,
त्यति सम्पत्ति सब बेचेर यो बोल्न पाएको चाहिँ के हो भने सब सकेर कङ्गाल बनाएर हामीले पाएका छौँ बोल्न।
अब ती कङ्गाल भएका ती सम्पत्तिहरूलाई फेरि जोडजाड गर्ने काम युवाले नै गर्नुपर्छ भन्ने कुरा हो।
गर्नुपर्छ, गर्नुपर्छ।
हुन्छ,
एक एक रुपियाँ उठाएर विदेशसँग लोन किन लिन्छौ? 3 करोड जनताको पैसा हेर्नुहोस् न, यिनीहरूले जानेको, यिनीहरूको बुद्धि। यो विभिन्न ठाउँमा 77 जिल्लामा पैसा किन बाँड्ने? तिनीहरूलाई काम चल्ने दिने, अरू बाँकी पैसाको ठुलो योजना अहिले एक ठाउँमा सिद्ध्याउने, अर्को चोटि अर्को ठाउँमा सिद्ध्याउने, फेरि अर्को ठाउँमा अर्कोचोटि ठुला ठुला योजना गर्ने, अनि नेपाली जनतासँग एक एक रुपियाँ, 5-5 रुपियाँ, 7-7 रुपियाँ उठाए भइहाल्छ नि। विदेशबाट पैसा ल्याउने अनि भ्रष्टाचार गर्ने, काम केही नहुने। यो पैसा बाँडेर हुँदैन, बाँडेर यिनी बुढाबुढीलाई किन दिने पैसा? जम्मा अपाङ्गलाई मात्रै हो पैसा दिनुपर्ने र क्यान्सर स्यान्सर भएका बिरामीलाई हो दिनुपर्ने, अरूलाई त दिनु पर्दैन। खानै नपाउने बुढाबुढी छ भने त्यो वृद्धाश्रममा राखिदेऊ न, वृद्धाश्रम पनि चलाउने, पैसा पनि दिने। फेरि म बुढोलाई अरू बुढाले फेरि घृणा गर्लान्, तर त्यो पैसा त किफायत गर्नु र एउटा ठुलो योजनामा लगाउनु नि, बाँडेर। के यो प्रसाद हो?
वृद्ध भत्ता दिनु हुँदैन भन्ने कुरा
हुँदैन भन्ने होइन, हुँदैन भन्न त सबै पाल्छ भने पनि पालोस् गभर्मेन्टले, तर जो खानै नपाउने बुढाबुढी छ त्यसलाई पाल, भत्ता दिन्छौ कि अथवा वृद्धाश्रममा राख्छौ राख, तर यसरी पैसा त्यो चाहिँ नबाँड। के गर भने एउटा ठुलो योजनामा लैजाऊ, विदेशबाट ऋण नल्याऊ, बरु हामी जनतासँगबाट 2-2 रुपियाँ 1-1 रुपियाँ भए पनि उठाऊ। त्यो हो नि त, हो कि होइन भन्नुहोस् त? अब तपाईँले नै भन्नुहोस् त।
ठिक छ। अब यसो भन्दाखेरि त्यो सेवा सुविधा तपाईँले पनि लिइरहनु भएको होला
के को?
वृद्ध भत्ताको?
मैले उसको मात्रै ल्याएको छु, मेरो पेन्सनको, सरकारी सेवा गर्दाखेरिको 24 वर्ष नोकरीको पेन्सन ल्याएको छु।
हजुर हजुर, त्यसको मात्रै लिनुभएको छ। ठिक छ। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि आउनुभयो, मेरा आफ्ना कुराहरूभन्दा मेरा कुरा होइनन्, देशको लागि देशका कुराहरू भन्ने एउटा मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
त युवा कहाँ पुर्याइदिनुहोस्, जगाइदिनुहोस्।
यो देश विदेश सम्पूर्ण सारा संसार पुग्छ।